नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5:05 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्री के छ त? यही फेब्रुअरीको 2 तारिक विश्व सिमसार दिवस। विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस विश्वभरि मनाइयो। वास्तवमा सिमसार भनेको के हो? हामीले जानेको सिमसार अर्थात् सीमे जमिनहरूलाई त्यति महत्त्व दिएका हुँदैनौँ हामीले। वास्तवमा यी सिमसारको पनि निकै महत्त्व छ खेतीको लागि पनि। आज हामी एउटा जानकारी प्रस्तुत गर्दैछौँ यही सिमसारका विषयमा।
प्रायजसो सिमसार भन्ने बित्तिकै भिजेको वा पानी जमिरहने धान खेत, पानी जम्मा भएको क्षेत्र, ताल तलैया, पोखरी, नदीनाला, जल क्षेत्रको घाँसे मैदान आदिलाई बुझाउँछ। नेपालको जलस्रोत नीति 2059 अनुसार सिमसार भन्नाले भूमिगत जलस्रोत तथा वर्षाको पानीबाट उत्पन्न वर्षैभरि पानी रहिरहने क्षेत्रलाई जनाउँछ। सिमसार अनगिन्ती जीवाणु, वनस्पति, उभयचर, कीट पतंग, खस्रने प्राणी, चरा, माछा तथा स्तनधारी जीवहरूको वासस्थानको रूपमा रहेको हुन्छ। सिमसार क्षेत्र अन्य पानीका मुहानहरूभन्दा त्यहाँ पाइने विशेष किसिमको जैविक विविधता तथा माटोको प्रकारका कारण फरक हुने गर्छ। रामसार सम्मेलनद्वारा प्राकृतिक रूपमा वा मानव निर्मित धाप, दबदबे खोला, नदी, ताल, पोखरी तथा 6 मिटर गहिराईका समुद्र समेतका क्षेत्रहरूलाई सिमसार भनिएको छ। इरानको रामसार भन्ने सहरमा सन् 1971 फेब्रुअरी 2 मा पहिलो सिमसार सम्मेलन गरिएको थियो। यस रामसार अभिसन्धिको मुख्य उद्देश्य सिमसारहरूको संरक्षण र तिनीहरूको दिगो उपयोग गर्नु नै थियो। नेपाल भने सन् 1988 देखि रामसारको सदस्य भएको हो। हाल नेपालका 9वटा सिमसार क्षेत्रहरू रामसारमा सूचीकृत गरिएका छन्। ती हुन् कोशी टप्पु, 20 हजारी ताल, घोडाघोडी ताल, जगदीशपुर जलाशय, रारा, गोसाईकुण्ड, से फोक्सुण्डो र इलामको माई पोखरी। सिमसार क्षेत्रहरूलाई कृषि क्षेत्रको ठूलो अवरोधको रूपमा हेर्ने गरिन्छ। त्यसैकारण यस्ता सिमसारहरूलाई नष्ट गरी खेतीयोग्य जमिनमा परिणत पनि गर्ने गरेको पाइन्छ। विश्वका केही ठाउँहरूमा त त्यहाँ रहेका सिमसारहरूमध्ये 50% सम्म सिमसारहरूलाई सुक्खा जमिनमा परिणत गरिएको अनुमान गरिन्छ। तर यसो गर्दा पर्यावरणमा पर्न जाने नकारात्मक प्रभावका बारेमा भने सोचिँदैन। सिमसार क्षेत्रलाई नबिगारिकन पनि खेती गर्न सकिने भएकाले तथा सिमसार र कृषि क्षेत्र दुवै एक अर्काका परिपूरक रहेकाले यी दुवै क्षेत्रलाई उत्तिकै महत्व दिई सँगै लिएर जान सके मात्रै राम्रो परिणाम आउने कुरालाई ध्यानमा राखी यसपटकको अर्थात् सन् 2014 को विश्व सिमसार दिवसको नारा Wetlands and Agriculture Partners for Growth राखिएको हो। सन् 1997 देखि मनाउन थालिएको यो दिवस यसपटक सन् 2014 मा पनि कृषि तथा सिमसारको सम्बन्धका बारेमा केन्द्रित रही मनाइयो। सिमसार क्षेत्रले कृषि क्षेत्रलाई ठूलो सहयोग पुर्याउने गर्छ। सिमसार रहेको ठाउँ वरपरको माटो मलिलो हुन्छ, जुन खेतीका लागि उपयुक्त हुन्छ। त्यसैगरी सिंचाईका लागि आवश्यक पानीको आपूर्ति पनि सिमसारले नै पूरा गर्छ। यसका साथै सिमसार क्षेत्र पानी शुद्धिकरण, पानीको सञ्चय, बाढी तथा भूक्षय नियन्त्रण तथा जैविक विविधताको संरक्षणका दृष्टिकोणबाट पनि महत्त्वपूर्ण हुन्छन्। विश्वमा पाइने 40% वनस्पतिहरू यस्ता क्षेत्रमा नै हुर्कन्छन्। धेरै जडीबुटीहरू तथा जंगली प्रजातिका धानहरू सिमसारले नै जोगाएर राखेका छन्।
मनमोहक सिमसारले पर्यटन विकासमा टेवा पुर्याई देशको आर्थिक विकासमा सहयोग पुर्याउनुका साथै वायुमण्डलमा पुग्ने कार्बनको मात्रा घटाउनमा पनि ठूलो योगदान पुर्याइरहेका छन्। महत्वहरू धेरै हुँदाहुँदै पनि सन् 1970 को दशकबाट मात्र सिमसारको महत्वतर्फ ध्यान दिएको पाइन्छ। विश्वका धेरै सिमसारहरू मानव अतिक्रमण, प्रदूषण, मिचाहा प्रजातिका वनस्पतिहरू, सिल्टेसन अर्थात् बलौटेपन जस्ता कारणहरूले गर्दा दिनानुदिन लोप हुँदै गइरहेका छन्। त्यसैले सिमसारहरू जोगाउनका लागि सम्बन्धित क्षेत्रले विशेष ध्यान दिनुपर्ने देखिन्छ।
विश्व सिमसार दिवसका सन्दर्भमा प्रस्तुत यो सिमसार सम्बन्धी जानकारीपछि अब अर्को एउटा सामग्री। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो वार्षिक उत्सवका अवसरमा प्रत्येक वर्ष मङ्सिर 20 गते देशका विभिन्न क्षेत्रमा कार्यरत वैज्ञानिकहरूलाई पुरस्कृत गर्दै आएको छ। यसै क्रममा यस वर्ष पुरस्कार पाउनुहुने एकजना वैज्ञानिकसँग आज हामी कुरा गर्दैछौँ। उहाँले नास्टद्वारा प्रदान गरिएको भुवनेश्वर प्रविधि पुरस्कार प्राप्त गर्नुभएको थियो गएको मङ्सिर 20 गते। उहाँ हुनुहुन्छ इन्जिनियर हरिदर्शन श्रेष्ठ। प्रस्तुत गर्दैछौँ उहाँले पाउनुभएको पुरस्कार, उहाँको कार्य र उहाँका बारेमा यो सामग्री।
प्राचीन समाज अर्थात् एन्सियन्ट सोसाइटीका मानिसहरूका आवश्यकताहरू यति सीमित थिए कि तिनीहरूबाट वातावरणको विनाश असम्भव थियो। तर विकास सँगसँगै मानिसहरूको आवश्यकताहरू पनि बढ्न थाले। जनसंख्या वृद्धि, पर्यावरणको असन्तुलन, रोगहरूको उत्पत्ति, खाद्यान्नमा कमी, प्राकृतिक विपद, गृहयुद्ध जस्ता स्थितिहरूले जीवन अनिश्चित बन्दै गएको छ। मानिसका आधारभूत आवश्यकताहरू अन्तर्गत घाँस, बाँस र कपास पर्दछन्। तर विकासको क्रममा यी कुराहरू दूषित र अभावका कारण पृथ्वीमा बाँच्न गाह्रो हुन थालेको छ। कुनै एक समयमा मानिसहरू बास बस्न अर्थात् भवन निर्माण गर्न पारम्परिक निर्माण सामग्री जस्तै काँचो इँट र माटोको प्रयोग गर्ने गर्दथे भने हाल आएर विशेष गरी हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा पाकेको इँट र सिमेन्टको प्रयोग गर्ने चलन छ।
अब यो यस्तो छ, अब नेपालमै चाहिँ मैले भने नि जस्तो चाहिँ काँचो इँटाको घरहरू त थिँदै थियो हैन, त्यो घरहरू पनि धेरै वर्ष चाहिँ बाँच्यो भनौँ न। भक्तपुरकै घर अहिले गएर हेऱ्यौँ भने 100 वर्ष पुरानो घर पनि होला हैन। अर्को संसारमै जानुभयो भने धेरै डिकेटका डिकेट पुराना घरहरू पनि छन्। र अर्को कुरो चाहिँ के भने माटो भनेको कहिले बिग्रिँदैन। जस्तो हाम्रो बारीको माटो भन्नुहोस् न, माटो छ, पानी पर्छ, घाम पर्छ, माटो त माटै रहिरहन्छ नि होइन। त्यो भएकोले यसलाई पनि हामीले सर्टेन एडिसन त्यही सिमेन्ट अघि बनाउने त्यसरी गर्ने भए यसको पनि ड्युरेबिलिटी चाहिँ म्याक्सिमम हुन्छ। अब मान्छेलाई के लाग्छ भने माटोको बन्ने बित्तिकै पानी परेपछि त्यो पग्लिन्छ भन्ने हाम्रो एउटा धारणा छ नि। अब त्यही भएकोले हामीले पुल्चोक क्याम्पस यो इन्जिनियरिङ अध्ययन संस्थानभित्र एउटा डेमोन्स्ट्रेसन बिल्डिङ बनाएका छौँ, यो यही प्रविधिबाट प्रयोग गरेर होइन। र त्यो बिल्डिङको बाहिरपट्टि चाहिँ हामीले हाम्रो मठ जस्तो हुन्छ नि, के भन्छ तुलसी मठ जस्तो गरेर यो इँटा त्यसै बाहिर राखिदिएका छौँ हामीले चाङ लाएर होइन। यो 3 वर्ष जति भयो त्यो पानी घाम पर्छ होइन, किन भन्दा मान्छेले यो तपाईँको पग्लिन्छ भन्छ, अब मान्छेलाई देखाउन सकिँदैन उनीहरूले सोध्ने बित्तिकै। त्यो भएकोले त्यो डेमोन्स्ट्रेसन हामीले त्यहीँ राखिदिनै रहेछौँ। अनि जसलाई पनि हामी के भन्छौँ भने तपाईँलाई पग्लिन्छ जस्तो लाग्छ भने त्यहाँ गएर एकपल्ट हेर्नुहोस् होइन, अब तपाईँले पग्लिएको देख्नुहुन्छ भने पग्लिन्छ, नभए अब त्यो भएकोले चाहिँ यसको ड्युरेबिलिटी छ,
जसले गर्दा वन विनाश हुने तथा कार्बन उत्सर्जन भई वातावरणमा नकारात्मक प्रभाव पार्ने गरेको छ। भवन निर्माण सामग्रीको प्रयोगले ऊर्जा खपत बढी हुने तथा बनेका भवनहरू पनि वातावरण अनुकूलित नहुने समस्या विद्यमान छ। जलवायु परिवर्तनमा पनि यी सामग्रीहरूले उत्तिकै योगदान पुर्याइरहेका छन्।
यो मुख्यतः चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस्, अहिले संसारमै सबभन्दा ठुलो बर्निङ इस्यु भनेको चाहिँ इन्भाइरोमेन्ट डिग्रेडेसन हो, कार्बन इमिसन हो होइन। त्यसकारण क्लाइमेट चेन्ज भइरहेछ भनिरहेछौँ नि हामीले होइन। त्यस कारणले हामीले त्यस्तो खालको प्रविधि खोज्नु पर्यो जसले गर्दाखेरि चाहिँ एनर्जीको कन्जम्सन जस्तो कार्बन इमिसन र डिफरेस्टेसनको समस्यालाई चाहिँ कम गर्ने खालको टेक्नोलोजी खोज्नु पर्यो। अब अर्को एउटा चाहिँ तपाईँको अध्ययनले के देखाएको छ भने संसारमै सबभन्दा बढी एनर्जी चाहिँ कहाँ कन्जम्सन हुन्छ भने त्यो कन्स्ट्रक्सन म्याटेरियलमा। बनाएको मतलब त्यो इँटा बनाउनु होस्, सिमेन्ट बनाउनु होस्, एल्युमिनियम बनाउनु होस्, फलामे डन्डी बनाउनु होस्, स्टिल बनाउनु होस्, होइन? त्यही भएर सबभन्दा बढी एनर्जी कन्ज्युम गर्ने सेक्टर भनेको चाहिँ कन्स्ट्रक्सन म्याटेरियल हो। त्यसकारणले कन्स्ट्रक्सन म्याटेरियलमा नै हामीले त्यस्तो खालको रिसर्च गरेर त्यो एनर्जी जुन प्रयोग भइरहेछ नि त्यसलाई घटाउन सक्यौँ भने साँच्चै नै ठुलो कन्ट्रिब्युट गर्नेछ, होइन, यो इन्भाइरोमेन्ट को क्षेत्रमा। त्यही भएकोले यो पनि त्यसैको पछाडि, होइन, यसको रिजन बिहाइन्ड चाहिँ त्यही हो। त्यस कारणले यसले चाहिँ अल्टरनेटिभ म्याटेरियल एनर्जी युज नगरिकन त्यस्तै खालको कन्स्ट्रक्सन म्याटेरियल निकाल्ने भनेर यो चाहिँ निकाल्या हो।
यसरी बनिरहेका कतिपय भवनहरू वातावरण मैत्री, आरामदायी नभएको पाइएका छन्। विशेष गरी धेरै नै गर्मी हुने ठाउँको भवनको गुणस्तरमा आएको ह्रासलाई कम गर्ने उद्देश्यले सोइल सिमेन्ट ब्लकको अवधारणा अगाडि आएको हो।
माटोको प्रयोग, होइन, मेनली यो निर्माणमा भनेको मतलब इट्टा भनौँ न, निर्माणको एउटा मध्ये म्याटेरियल हो। यो चाहिँ अब शताब्दीौँदेखि जबदेखि मान्छे एक्जिस्ट भयो त्यहीदेखि माटोको प्रयोगबाटै मान्छे एक्जिस्ट भएको हो, होइन? त्यो भएकोले अब त्यही माटोलाई प्रयोग गर्ने हिसाबमा तपाईँको इँटा पनि आएको हो। किन भन्दा इँटाको पनि प्यारेन्ट म्याटेरियल त माटै हो, होइन? त्यसलाई खालि के गर्यो भन्दाखेरि मुछ्यो, त्यसपछि त्यसलाई चाहिँ प्रेसर गर्यो, त्यसपछि त्यसलाई पकायो, होइन, पोल्यो भनौँ न, पोल्यो। अब त्यो भएकोले अब यो सिमेन्ट भनौँ न, यो कम्प्रेस्ड सिमेन्ट सोइल ब्लक भनेको फरक चाहिँ के हो त भन्दाखेरि अब हामीले जुन हाम्रो ट्रेडिसनल टाइपको ब्रिक छ, चाइनिज इँटा भन्छौँ अथवा लोकल इँटा भन्छौँ नि हामीले, तिनीहरूलाई चाहिँ माटोलाई मुछिसकेपछि त्यसलाई पोल्नुपर्छ। पोल्नको लागि चाहिँ आइदर दाउरा चाहियो, आइदर कोइला चाहियो, होइन? त्यसले चाहिँ इन्भाइरोमेन्ट डिग्रेडेसन अथवा कार्बन इमिसन्सका प्रब्लमहरू भयो। त्यो भएकोले त्यही माटोलाई त्यो एनर्जी प्रयोग नगरेर त्यस्तै इँटा कसरी बनाउने भन्ने अनुसन्धानबाट यो चाहिँ यो compress soil cement soil block भन्ने निस्क्या हो, होइन? यसको कन्सेप्ट पनि त्यस्तै हो, खालि त्यसमा 5 ब्रिकको सट्टा यसमा चाहिँ के गर्छ त भन्दाखेरि 5% चाहिँ सिमेन्ट अनि त्यसपछि बालुवा र माटोलाई मुछेर अनि हामीले त्यसलाई चाहिँ प्रेसर दिन्छौँ। त्यसलाई पोल्नुको सट्टा 10 टनको लोडले प्रेसर दिन्छौँ। अनि त्यो तपाईँले त्यो प्रेसर दिइसकेपछि त्यो जुन ब्लक बन्छ त्यो चाहिँ as good as Chinese brick.
यसरी बनेका ब्लकहरू पारम्परिक पोलेका इँटा जत्तिकै बलिया हुन्छन्। यी ब्लक बनाउँदा दाउरा अथवा कोइला जस्ता कुनै पनि वस्तु आवश्यक नहुने हुँदा यसमा लाग्ने ऊर्जा अत्यन्त कम हुन्छ, जसको कारणले वातावरण प्रदूषण हुन पाउँदैन।
जस्तो यो ब्लक र तपाईँको चाइनिज इँटामा चाहिँ एनर्जी कन्जम्सनमा चाहिँ 5 टाइम्स कम गर्छ र लोकल ब्रिक जुन छ नि, लोकल ब्रिक जुन पोल्छौँ नि, त्यो र यसमा 15 टाइम्सको एनर्जी कन्जम्सनको चाहिँ फरक हुन्छ, एनर्जी कम कन्जम्सन गर्छ, होइन? त्यसरी नै अब यो तपाईँले अघि भन्नुभएको जस्तो होलो प्रिफ्याब कङ्क्रिट ब्लक छ नि, त्यसमा चाहिँ यो र त्यसमा एबाउट 2 अथवा 3 टाइम्स एनर्जी कन्जम्सन कम गर्छ। त्यसरी नै कार्बन इमिसनको कुरो गर्दाखेरि पनि यो सबै अरूभन्दा यसले चाहिँ खालि सिमेन्टको लागि मात्रै एनर्जी चाहियो, त्यसले कार्बन इमिसन गर्ने भयो। त्यो भएकोले धेरै कम चाहिँ यसले कार्बन इमिसन गर्छ। त्यसकारण एउटा चाहिँ त्यो सेक्टर भयो। अब अर्को चाहिँ के भन्दाखेरि अब हामी चाहिँ डेभलपिङ कन्ट्री हो, होइन, अथवा अन्डर डेभलप कन्ट्री हो। अब हामीले अहिले चाहिँ टेक्नोलोजी बाहिरबाट ल्याउँछौँ, सामान बाहिरबाट, सबै बाहिरबाट ल्याउँछौँ भन्दाखेरि हामी परनिर्भरतातिर बढी गइरहेछ भन्दाखेरि अब कन्ट्रीमै त्यस्तो खालको म्याटेरियल हामीले प्रड्युस गर्नु पर्यो। किन भन्दाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने सबभन्दा बढी मान्छेले पैसा केमा खर्च गर्छ त? घरै बनाउन, होइन? त्यो भएकोले एटलिस्ट त्यो म्याटेरियलहरूमा हामीले सेल्फ सस्टेन गर्न सक्यौँ भने त्यसले नेसनल इकोनोमीमा पनि त्यसले ठुलो योगदान गर्ने भयो। जस्तो मैले उदाहरण दिने गर्छु, अझै अहिले पनि तपाईँ पहाडतिर जानुभयो भने तपाईँले घर बनाउने भनेको सबै पनि त्यहीको इन्टायर त्यही ठाउँको स्रोतबाट त्यो घर बन्छ। बनाएको मतलब रुख काट्छ, होइन, त्यहीँको दाउ के अरे त्यो टिम्बरहरू हुन्छ, काठहरू हुन्छ, झ्याल ढोकालाई ढुङ्गा फुटाउँछ, त्यही इँटाको रूपमा प्रयोग गर्छन्, त्यहीँको माटो मुछ्छ, घर बनाउँछ, त्यहीँको मान्छेहरूले घर बनाउँछ।
भन्दाखेरि यो टेक्नोलोजी पनि अहिले तपाईँको जस्तो गाउँ गाउँमा घर चाहिँ यो कङ्क्रिटको घर बनाउन थाल्यो, ब्रिकको घर बनाउन थाल्यो भन्दाखेरि गाउँ गाउँमा त त्यो सामानहरू त छैन। अनि सामान त कहाँबाट लग्नु पर्यो त भन्दाखेरि फेरि पनि सहरबाट लग्नु पर्यो, विदेशबाट ल्याउनु पर्यो। भनेपछि एउटा त त्यो प्रोडक्सनमै पनि समस्या छ, अर्को त्यो ट्रान्सपोर्टेसनले पनि अर्को फेरि कार्बन इमिसन गर्ने भयो, पैसा त बढी लाग्यो होइन। त्यो भएकोले यो चाहिँ अर्को यसको फाइदा चाहिँ के भन्दाखेरि कम्युनिटी लेभलमै यो हुन्छ, कम्युनिटीले नै बनाउने, जति पनि इन्भेस्ट हुन्छ त्यो त्यहीँ नै रहन्छ होइन। यो दोष यो भयो अर्को यसको चाहिँ फाइदा। अब अर्को चाहिँ के भन्दाखेरि हामीले क्लाइमेट रेस्पोन्सिभ भन्छौँ। यो प्रविधिबाट हामी घर बनायौँ भने यो स्टडीले के देखाएको छ भन्दाखेरि हामी नेपालमै पनि गऱ्यौँ, हामीले बाँके, बर्दिया, विराटनगरतिर गएर गर्दाखेरि के हामीले पायौँ भन्दाखेरि एबाउट 5 डिग्री चाहिँ भित्र र बाहिरको टेम्परेचर फरक हुन्छ। भनेको मतलब ल तपाईँले 35 डिग्री विराटनगरमा हुन्छ भने पनि 30 डिग्री चाहिँ कोठाभित्र हुन्छ भने त्यसले ठुलो राहत चाहिँ फरक पार्छ होइन। अब 5 डिग्री हुन्छ बाहिरको काठमाडौँमा चिसोमा भनौँ न पुस माघमा भने भित्र चाहिँ 15 डिग्री हुँदाखेरि पनि त्यसले त धेरै फरक पार्छ नि त। त्यो भएकोले अर्को यसको चाहिँ के भने क्लाइमेट रेस्पोन्सिभ भन्छौँ भन्दाखेरि कम्फर्ट, यसले चाहिँ कम्फर्ट दिन्छ र तपाईँले फेरि पनि त्यसलाई इकोनोमीमा जोड्दाखेरि अथवा एनर्जीमा जोड्दाखेरि फेरि पनि एनर्जीको अर्को सोर्स चाहिँ चाहिएन।
वातावरण मैत्री हुने हुनाले यी ब्लकबाट बन्ने भवनलाई हरित भवन प्रविधि भन्न सकिन्छ। हरित भवन प्रविधि भनेको भवन निर्माणमा र जीवनयापनमा ऊर्जा कम खपत गर्ने तथा स्वच्छ ऊर्जा प्रविधिको प्रयोग गर्नुलाई भनिन्छ। वातावरणलाई हानि नहुने निर्माण सामग्रीको प्रयोग र प्राकृतिक हावाको प्रयोग गरी एक स्वस्थ आरामदायी भित्री वातावरण स्थापना गरिएको हुन्छ। हाल हाम्रो देशमा यो ब्लकको प्रयोग विद्यालयको भौतिक संरचनामा बढी भएको पाइएको छ।
डेभलप कन्ट्रीमा चाहिँ यो प्रविधि लग्जरीको रूपमा प्रयोग गर्न थाल्यो। अब हाम्रो चाहिँ के हो भन्दाखेरि भर्खर त्यो काँचो इँटाको घर छोडेर मान्छेले पाको इँटाको घर, त्यसपछि चाहिँ कङ्क्रिटको घरमा बस्न थाले बेलामा फेरि मान्छेलाई त्यही काँचो इँटाको घरमा बस भन्दाखेरि मान्छे कन्भिन्स छैनन्। किन भन्दाखेरि काँचो इँटा भनेको चाहिँ तपाईँले अफोर्ड गर्न नसक्ने होइन, पैसा नहुने मान्छेले बस्ने भने जस्तो भयो नि हाम्रो। किनभने डेभलपमेन्टको हिसाबले चाहिँ हामी काँचो इँटाबाट पाको इँटामा, पाको इँटाबाट अब कङ्क्रिटको घर बन्न थालेको छ। त्यो भएकोले त्यो समस्या छ, साइकोलोजिकल समस्या। अब त्यही भएकोले हामीले यो अब तुरुन्तै माने पब्लिकमा जान सकिँदैन होइन, जनताको लेभलमा जान सकिँदैन भनेर हामीले स्ट्राटेजी के गऱ्यौँ भन्दाखेरि यो स्कुल होइन, किन भन्दाखेरि यो मिलेनियम डेभलपमेन्ट गोल अनुसार चाहिँ सबै चिल्ड्रेन चाहिँ बाई 2015 स्कुल जान पाउनुपर्ने पर्छ भन्ने छ होइन, यो युएनको। अब त्यही अन्तर्गत ठुलो इन्भेस्टमेन्ट छ स्कुल कन्स्ट्रक्सनमा। त्यही भएकोले हामीले त्यही स्कुल कन्स्ट्रक्सनलाई टार्गेट बनाएर पहिलो चिज चाहिँ स्कुल कम्फर्ट हुनु पर्यो, स्कुल सेफ हुनु पर्यो। त्यसकारण त्यहाँ यो टेक्नोलोजी चाहिन्छ, किनभने स्कुलमा फ्यान राख्न सकिँदैन, हिटर राख्न सकिँदैन, एयर कन्डिसनर राख्न सकिँदैन गाउँ गाउँको स्कुलमा। त्यो भएकोले यो टेक्नोलोजी त्यहाँ चाहिन्छ र एप्रोप्रिएट पनि छ भन्ने एउटा कन्सेप्ट भयो होइन। अब अर्को चाहिँ के भन्दा स्कुल भने सबैको हो भन्दाखेरि त्यो स्कुल बनाउँदाखेरि हामीले यो डेमोन्स्ट्रेसन गर्न सक्छौँ र देखाउन सक्छौँ, जसले गर्दा मान्छेको कन्भिन्स हुन सक्छ र मान्छेले त्यो टेक्नोलोजी चाहिँ आफ्नो घरमा पनि लग्न सक्छ भन्ने हिसाबले हामीले गरिरहेछौँ। अब साँच्चै नै भन्दाखेरि यसको वाइडली युज चाहिँ भइसकेको छैन, तर मान्छेले इन्ट्रेस्ट चाहिँ देखाउन थालेको छ।
यसरी बालबालिका मैत्री, कम लागतमा निर्माण हुने, समुदायमा आधारित, भूकम्प प्रतिरोधी, मौसम अनुकूल सोयल सिमेन्ट ब्लक प्रयोग गरी किफायती भवन निर्माण प्रविधिमा योगदान पुर्याए बापत गत मंसिर 20 गते नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो 31औं वार्षिक उत्सव समारोहमा इन्जिनियर हरिदर्शन श्रेष्ठलाई पुरस्कृत गरेको थियो।
मलाई चाहिँ के लाग्यो भने मलाई वास्तवमा मैले एक्सपेक्ट गरेको थिइनँ है, किन भन्दाखेरि अब यो एउटा टेक्नोलोजी हो, त्यो टेक्नोलोजीलाई हामीले प्रमोट गरिरहेछौँ भन्दा, तर जब मलाई चाहिँ नास्टले यो एउटा सम्मान गर्यो होइन, त्यो चाहिँ मैले मेरो लाइफकै ठुलो एचिभमेन्टको रूपमा पनि लिएको छु। र किन गर्यो जस्तो लाग्छ भन्दाखेरि मैले अघिदेखि भने जस्तै अहिलेको सबभन्दा बर्निङ इस्यु चाहिँ आखिरमा क्लाइमेट चेन्जमै गएर ठोकिया छ होइन। त्यस कारणले यो जुन टेक्नोलोजी हामीले प्रमोट गर्न खोजिरहेछौँ, जसको एडभोकेसी गरिरहेछौँ, जसको टेक्निकल क्यापासिटी हामीले बढाइरहेछौँ, जस्तो गाइडलाइनहरू बनाएर ट्रेनिङहरू दिएर, होइन। अब त्यसले गर्दाखेरि चाहिँ साँच्चैकै यसले त्यो सेक्टरमा ठुलो कन्ट्रिब्युसन गर्छ होला भनेर नास्टले चाहिँ मलाई चाहिँ सम्मान गरेको जस्तो लाग्छ।
विक्रम सम्वत 2018 साल हरिबोधनी एकादशीको दिन आमा नानु लक्ष्मी श्रेष्ठ र बुबा ज्ञानकृष्ण श्रेष्ठको कान्छो छोराको रूपमा दोलखामा जन्मिनुभएका इन्जिनियर हरिदर्शन श्रेष्ठको स्कुले जीवन दोलखाकै भीम माध्यमिक विद्यालयबाट भएको थियो। त्यसपछिको अध्ययन त्रिभुवन विश्वविद्यालयबाट पूरा गर्नुभएका श्रेष्ठले स्नातकोत्तर भने स्ट्रक्चरल इन्जिनियरिङ विषयमा रसियाको लेनिनग्राड संस्थाबाट गर्नुभएको थियो। अध्ययन सकिने बित्तिकै सिभिल इन्जिनियरिङ तथा प्राकृतिक प्रकोप व्यवस्थापन विषयसँग सम्बन्धित संघ संस्थाहरू जस्तै इन्जिनियरिङ अध्ययन संस्थान, International Federation of Red Cross, Japan International Cooperation Agency JICA, United Nations Population Fund UNFPA मा काम गरिसक्नु भएको छ।
अब मैले चाहिँ यो 5-7 वर्ष बाहिर डिजास्टरको एरियामा काम गरेँ, होइन। अब डिजास्टरको एरियामा काम गर्दाखेरि चाहिँ तपाईँको डिजास्टर जान्छ, तर डिजास्टर जानुको पछाडि त त्यसको कारणहरू हुन्छन् नि, होइन। अब ठुलो कारणमा चाहिँ यो इन्भाइरोमेन्टल डिग्रेडेसन पनि हो, होइन। यो कार्बन इमिसन अथवा क्लाइमेट चेन्जले गर्दाखेरि अहिले जुन खालको डिजास्टरको नम्बर्स चाहिँ बढिरहेछ नि, फ्रिक्वेन्सी बढिरहेछ। अब त्यसले गर्दाखेरि त्यही एरियामा चाहिँ फोकस गर्नुपर्छ। र अर्को चाहिँ हाम्रो जस्तो देश, होइन, जुन देशमा चाहिँ तपाईँको हिमाल छ, होइन, क्लाइमेट चेन्जले गर्दा सबभन्दा पहिले इफेक्ट हुने त त्यही हिमाल हो। टेम्परेचरको डिफ्रेन्सले चिसो भए पनि हामीलाई खतरा छ, तातो भए पनि हामीलाई खतरा छ, होइन। त्यो भएकोले यो टेक्नोलोजी चाहिँ यहाँ ल्याउनुपर्छ भन्ने मान्यतामा चाहिँ म लाग्यो यसको प्रमोसनमा अथवा एडभोकेसीमा, होइन। अब फर्चुनेटली मैले अघि भने जस्तो नेपाल सरकारले सपोर्ट गरेको छ, गैर सरकारी संस्थाले सपोर्ट गरेको छ। र खुसीको कुरो के छ त भन्दाखेरि जस्तो दोलखामा रिसेन्टली म गएको थिएँ, दोलखामा जाँदाखेरि धेरैवटा स्कुलका शिक्षकहरू र अभिभावकहरूले चाहिँ यो भवन हामीलाई पनि दिनु पर्यो, हाम्रो स्कुलमा पनि यो खाले भवन बनाउनु पर्यो भन्ने चाहिँ डिमान्ड चाहिँ आइरहेको छ, होइन। त्यही इम्प्रेसन हामीले चाहिँ विराटनगरमा पनि पायौँ। किन भन्दाखेरि मान्छेले फिल गरेको थियो, मान्छेले देख्यो, होइन, बलियो पनि छ, कम्फर्ट पनि छ भने किन नगर्ने। त्यस कारणले डिमान्ड चाहिँ अहिले बढ्दैछ।
सन् 1991 देखि सन् 2003 सम्म त्रिभुवन विश्वविद्यालयका उप तथा सहप्राध्यापकको रूपमा काम गरिसक्नुभएका इन्जिनियर श्रेष्ठ सन् 2010 देखि हालसम्म सेन्टर फर रिसिलिएन्ट डेभलपमेन्ट कर्डका अध्यक्ष तथा अमेरिकाको सेभ the चिल्ड्रेनका सल्लाहकार र सहप्राध्यापकको रूपमा पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान सिभिल इन्जिनियरिङ विभागमा कार्यरत हुनुहुन्छ। अमेरिका, बेलायत, चीन लगायतका थुप्रै देशका विभिन्न विश्वविद्यालय तथा संस्थानहरूबाट ट्रेनिङ लिनुभएका श्रेष्ठका सिभिल इन्जिनियरिङ विषय सम्बन्धी थुप्रै किताब, गाइड तथा शोधपत्रहरू पनि प्रकाशित भएका छन्। आशा गरौं यो प्रविधिले छिट्टै नै नेपालमा व्यापकता पाउनेछ र यस क्षेत्रमा लाग्ने युवा पिँढीहरूले इन्जिनियर हरिदर्शन श्रेष्ठको कामको अनुसरण गर्दै भवन निर्माणका अझै नयाँ नयाँ प्रविधिहरू नेपालमा भित्र्याउन्। हाम्रो शुभकामना।
हामी गरिब भएर पनि हामी फाइदामा छौँ। गरिब भएर जे सफर गर्यौँ त गर्यौँ, तर जुन हामीले बिगार्न पाएनौँ नि त्यो फाइदा त हामीसँग छ नि। भनेको मतलब संसार चाहिँ के भयो त भन्दाखेरि ग्रिनबाट ग्रेमा गरे, होइन, ग्रेमा पुगे। अब उनीहरूलाई सबै त्यसको नेगेटिभ इम्प्याक्ट्सहरू देख्यो, त्यस कारण उनीहरू ग्रिनतिर फर्किँदैछन् भने हामी त अझसम्म ग्रिनमै छौँ नि भने यो हाम्रो ठुलो अपर्च्युनिटी हो। तर हामी चाहिँ जुन गल्ती उनीहरूले गर्यो त्यतातिर हामी लाग्न लागेका छौँ, ग्रेतिरै। त्यस कारणले उनीहरूबाट शिक्षा पाएर हामी ग्रिनमा छौँ भने ग्रिनमै बस्नु पर्यो। हामी अब ग्रेतिर, जुन मान्छे ग्रेतिर गएर गल्ती गर्यो भनेर फर्किँदैछ भने हामी त्यो बाटो फर्केर त्यहीँ पुगेर किन फर्किने, होइन? हामीलाई त्यो अपर्च्युनिटी छ। अनि त्यो भएकोले यो ग्रिन बेस, होइन, टेक्नोलोजीलाई हामीले आत्मसात गरेर त्यसैको रिसर्चमा लागौँ, त्यही टेक्निक्सहरू चाहिँ युज गरौँ।
आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्री यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। हामीसँग सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.org.np मा पनि हेर्न सक्नुहुन्छ। हस् त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।